एसियन क्रिकेट काउन्सिलले अन्डर 19 एसियन कप 2025 को लागि सेड्युल सार्वजनिक गरेको छ। त्यस सेड्युल अनुसार एभ्री ग्रुपमा चारवटा टिमहरू रहेका छन् भने ग्रुप दुईवटा बनाइएको छ। ग्रुप एमा चारवटा टिमहरू रहेका छन् भने नेपाल चाहिँ ग्रुप बीमा परेको छ। दुईवटा ग्रुप मात्रै छन्, ए र बी गरी आठवटा टिमहरूले सहभागी जनाउने भएका छन् भने त्यस ग्रुप अन्तर्गत ग्रुप ए अन्तर्गत युनाइटेड अरब इमिरेट रहेको छ भने त्यसै गरी इन्डिया, पाकिस्तान र मलेसिया रहेको छ भने त्यसै गरी ग्रुप बी अन्तर्गत बङ्गलादेश, श्रीलङ्का, अफगानिस्तान र नेपाल रहेका छन्। यस खेलमा पहिलो म्याच युएई भर्सेस इन्डिया बीच दुबईको स्टेडियममा हुनेछ भने सबै खेलहरू दुबईमै हुनेछन्। आइसिसीको सेड्युल अनुसार एक दिनमा दुईवटा म्याचहरू हुनेछन्, तर त्यो सेम टाइममा हुनेछन्। नेपालको टाइम अनुसार 10:45 देखि स्टार्ट हुनेछ भने अन्डर 19 2025 एसिया कपको हरेक खेलहरू तपाईँहरू एसियन क्रिकेट काउन्सिलको युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ भने त्यसै गरी सेकेन्ड म्याच पनि आजै यो भिडियो पोस्ट गर्नुभन्दा अगाडि नै सकिसकेको हुनेछ। Malaysia under 90 versus Pakistan under 90 बिच हुने भएको छ। सेम टाइम नेपाली टाइम अनुसार 10:45 देखि स्टार्ट हुनेछ। पहिलो match India U90 versus UAE U90 बिच हुने भएको छ भने second match Malaysia U90 versus Pakistan U90 बिच रहेको छ भने त्यसै गरी ग्रुप बी अन्तर्गतका म्याचहरू भोलि हुने भएको छ। Afghanistan U90 versus Bangladesh U90 बिच हुने भएको छ भने second match Nepal U90 versus Sri Lanka U90 बिच हुने भएको छ। ग्रुप बी अन्तर्गत चारवटा देशहरू रहेका छन्, त्यसमा पनि टेस्ट नेसनहरू तीनवटा रहेका छन्। त्यसमा अफगानिस्तान, बङ्गलादेश, श्रीलङ्का जस्ता टेस्ट नेसनलहरू रहेका। नेपालले त्यति सहज हुनेवाला छैन, तर नेपालले कन्फिडेन्सका साथ खेल्नुपर्नेछ। हिजो अस्ति भर्खर U70को म्याच हेर्दाखेरि चाहिँ केटाहरू कति प्लेयरहरू चाहिँ होपलेस भएर नै हान्न नसकेको, बलहरू फेस गर्न नसकेको कन्डिसन देखिएको छ। यो बाजी U90मा चाहिँ त्यस्तो हुनु भएन। केटाहरूले अलिक आफूमा भर राखेर आफूलाई अलिक कन्ट्रोल गरेर खेल्नुपर्ने देखिन्छ, किनभने कति बल चाहिँ हान्ने बल पनि अस्तिको म्याचमा चाहिँ हानेको थिएनन् केटाहरू, त्यत्तिकै बल छोडिदिने, जम्मा कम रन मात्रै दिने जस्ता प्रब्लमहरू देखिए। प्रब्लम भन्दा पनि केटाहरूकोमा एक्सपिरियन्स नभएर हुनसक्छ या उनीहरू त्यो टाइपको मेन्टालिटी प्रोभाइड नगरिएर हो या कसरी हो, त्यो खालको हुनु भएन यो म्याचमा चाहिँ। नेपालको अब खेलको कुरा गर्ने हो भने पहिलो खेल चाहिँ अब भोलि श्रीलङ्कासँग 10:45 नेपाली टाइम अनुसार 10:45 रहेको छ भने सेकेन्ड म्याच चाहिँ बङ्गलादेशसँग डिसेम्बर 15मा 10:45 नेपाली टाइम अनुसार हुनेछ भने अब त्यो सँगै अफगानिस्तानसँग डिसेम्बर 17मा छ, त्यो पनि 10:45मै रहेको छ है। यो खेल चाहिँ सिरिजमा चल्नेछ भने यो ओडिआई फर्मेटमा खेलिनेछ। त्यसै गरी ACC men's under U19 Asia कपको लागि नेपालको तर्फबाट पनि स्क्वाड सार्वजनिक भएर पनि खेलाडीहरू दुबईमा प्रस्थान गरिसकेका छन् भने अब भोलि नै म्याच हुनेछ। नेपालको स्क्वाडको कुरा गर्ने हो भने अशोक धामी क्याप्टेनमा रहेका छन् भने निराजन यादव भाइस क्याप्टन रहेका छन्। त्यसै गरी दिलसन यादव, अभिषेक तिवारी, क्लिबिन श्रेष्ठ, साहिल पटेल, दयानन्द मण्डल, त्यसै गरी निश्चल छेत्री, अशोक लाहुर, नितेश पटेल, चन्दन राम, रोशन विके, विपिन शर्मा, दानिश श्रेष्ठ, युवराज खत्री रहेका छन् भने यो स्क्वाडले अब टेस्ट नेसन खेलिसकेका प्लेयरहरूलाई च्यालेन्ज गर्न सक्छ भन्दा पनि निकै राम्रो खेल्न सक्छ। नेपाली प्लेयरहरू अलिक कन्फिडेन्ट भएर खेल्ने हो भने अब क्रिकेट त हो, क्रिकेटको त केही भरै हुँदैन, कुन बेला कहाँ पल्टिन्छ होइन। त्यसले गर्दाखेरि नेपालले इजिली जित्न सक्ने पोसिबलहरू छ। तर नेपालले के गर्छ भन्दा, के गरिदिन्छ भन्दा म्याचमा गइदियो भने अब आत्तिन्छ कि जस्तो राम्रो खेल्ने ब्याट्सम्यान भए पनि त्यहाँ पुगेपछि आत्तिने बानी नेपालीहरूको अब धेरै खेलेको पनि छैन नि त, धेरै त्यस्तो खेल्ने प्लेयरहरूसँग अनुभव बटुलेकै छैन, अनि गाह्रो चाहिँ हुनसक्छ। तर पनि नेपालले इन्भेस्ट गरेको अनुसारले खेल्ने हो भने यो बाजी ओडिआई एसियन कप अन्तर्गत नेपालले बाजी मार्न सक्ने पोसिबलहरू छ भन्दा पनि बाजी मार्नुपर्ने हुन्छ। कति अरूले मात्रै जितेको हेर्ने हो त, हामी पनि अब नेपालले जितेको देखेर खुसी हौँ न हो। नेपालले यस्तो इन्भेस्ट गरिरहेको छन्, तर नेपाली क्रिकेटको चाहिँ क्रेजले गर्दाखेरि अब यङस्टारहरूमा पनि कम्पिटिसन ओभर हुन थाल्यो। अब यो खालको कम्पिटिसनले गर्दाखेरि नेपालमा अब एक दुई वर्षमा त सुपरस्टारहरू निस्किने पोसिबलहरू छ। यसरी नै आउने हो स्टार प्लेयरहरू, नेसनलमा होस् या क्लब वाइज होस्। अब एनपिएलमा यस्तो चान्स क्रिएट दिइरहेछ, अब यस्तो खालको मौका कहीँ पनि अरू देशमा नहुन सक्छ, किनभने लिग खेलिरहेको अब डोमेस्टिक पनि यस्तो छ कि नेपालमा त त्यस्तो प्रोपर डोमेस्टिक पनि छैन नि त। त्यहाँ प्रदेश स्तरीय खेलिरहेको प्लेयरहरूले अब इन्टरनेसनल टेस्ट सेसदेखि लिएर वर्ल्डको हरेक कन्ट्रीका T20 खेलिसकेका ब्याट्सम्यानहरू खतरा खतरा नाम चलेका जस्तै फाफ डुप्लेसी, मार्टिन गुप्टिल जस्ता वर्ल्ड कप जितिसकेका प्लेयरहरूसँग मौकाहरू पाउनु नै नेपाली प्लेयरहरूको लागि ठुलो अपर्च्युनिटी हो नि त। उनीहरूबाट सिक्ने, अब यसलाई कसरी युटिलाइज गर्ने भनेर उनीहरूसँग कुरा गरेर हुन्छ या उनीहरूको टेक्निकदेखि लिएर हुन्छ, त्योबाट सिक्ने हो नि त नेपाली प्लेयरहरूले। अब हेरौँ नेपालको स्क्वाडले ODI U19 Asia cup कस्तो खेल्छ, त्यसको पनि म रिजल्टदेखि लिएर एक्सप्लेनेसन, कसले कस्तो खेल्यो, कसको पर्फर्मेन्स कस्तो रह्यो भनेर म यो युट्युब च्यानल मार्फत तपाईँहरूलाई जानकारी गराउने नै छु। त्यसको लागि तपाईँहरूले यो युट्युब च्यानलमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुपर्ने हुन्छ। सब्सक्राइब।